बनाउन हिँडेको आज 3 दिन भयो। हेर्नु, अब त्यहाँभन्दा सुविधा यी डाकाले के दिनु? 3 दिन एउटा बुढो मान्छे हिँड्दा मात्रै नगरपालिकामा पुग्छ। त्यहाँभन्दा सुविधा केही चाहिएको छ यो देशलाई? अनि
यो त देश अर्कैतिर गयो नि त बुवा अङ्कल है।
कतातिर
अब हाम्रो के भन्छ यो देश बचाउनको लागि, यो धरती जोगाउनको लागि चाहिँ युवाहरू उत्रेका छन् के अरे रोडमा, सडकमा 22 जना भन्दा बढी युवाहरूको ज्यान गएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो सरकारको ठुलो ज्या जति हो, उसका छोराछोरी मार्नु र यी हाम्रा छोराछोरी मार्नु एउटै हो, होइन? यी सेना पुलिसले पनि यसमा अलिकति दिमाग लाउनु पर्ने हो।
एउटा चाहिँ स्कुलको युनिफर्ममा, स्कुलको ड्रेसमै मारिएको छ बच्चाहरू।
ड्रेसमा मारिएको छ, तपाईँको यस्तो बारमा चेप्ट्याएर मारेको छ, देखाएको छ हामीलाई।
हजुर, एउटा सानो सानो बच्चाहरू मारिएको छ।
अनि सानो दुःख छ यहाँ।
हजुर
यो सरकारले नि राम्रो गरेको भए आज यो कसैले यसो गर्थ्यो?
हजुर,
गर्दैन थियो। ल तपाईँहरूलाई धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद। हजुरको नाम बुवा?
मेरो अनन्तराम बराल।
ए हस्, धन्यवाद। हस् धन्यवाद। साथीहरू, अझै पनि यहाँनिर यसरी जलिरहेको छ गाडी, तपाईँहरूले देख्न सक्नुहुनेछ एकदमै है। यो एउटा यस्तो अवस्था छ, नगरपालिकाको अवस्था एकातिर यस्तो छ, एकातिर अवस्था यस्तो छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र अब यो देश नै, देशभरि नै यो खालको एउटा सिर्जना भएको छ वातावरण। र हाम्रो देशमा हाम्रो धरतीलाई एउटा चाहिँ नेपाल धरतीलाई बचाउन भनेर चाहिँ निस्केका युवाहरूको कैयौँको ज्यान गइसकेको छ। र यो विषयमा पनि सम्बन्धित ठाउँ, सम्बन्धित व्यक्ति, एउटा चाहिँ आमाको कोख रित्तिएको छ है। के भन्न चाहनुहुन्छ यस विषयमा कमेन्ट गर्नुहोला साथीहरू। एभ्री वान सबैजनाले है मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूलाई चाहिँ के लाग्छ है? यस्तो अवस्था छ, एकदमै दर्दनाक अवस्था, जताततै यस्तो अवस्था छ।
चडा भातमा र गाडी।